सो पहिलो विकल्प भनेको चाहिँ चस्मा है, चस्माको विकल्प शल्यक्रिया हो, तर पहिलो र एकदमै सरल विकल्प भनेकै चस्मा। चस्माले चाहिँ अब कतिलाई कस्मेटिकली समस्या हुन्छ, कतिलाई चाहिँ अब लगाउँदाखेरि अप्ठ्यारो भयो, काम गर्न समस्या हुने हुनसक्छ। त्यसको विकल्पमा चाहिँ कन्ट्याक्ट लेन्स हुन्छ है। सो कन्ट्याक्ट लेन्स लाउन सक्नुहुन्छ तपाईँहरूले। कन्ट्याक्ट लेन्स चाहिँ चस्माभन्दा सरल चाहिँ हुन्छ होइन, तर त्यो कन्ट्याक्ट लेन्स चाहिँ तपाईँले के गर्नुहुन्छ, आँखाको यो जुन कालो नानी छ त्यो भागमा ठ्याक्कै त्यसको माथि चाहिँ तपाईँले लेन्स अडाउनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ कन्ट्याक्ट लेन्समा चाहिँ बढी केयर चाहिन्छ। अर्थोकेराटोलोजी अथवा अर्थोके लेन्सेस भन्ने लेन्सेसहरू पनि पाउँछ होइन। कन्ट्याक्ट लेन्स नै हो त्यो, तर त्यो चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ तपाईँले त्यो राति सुत्दाखेरि लगाउनु भयो भने त्यसले तपाईँको आँखामा रातभरिमा चाहिँ काम गरेर बनोटमा केही फरक ल्याइदिन्छ। I drops है, केही आई ड्रप्सहरू पनि पाउँछ। यो चाहिँ विकासशील समयमै प्रयोग गर्नुपर्ने आई ड्रप्सहरू हो होइन। एकचोटि आँखाको बनोट फुल्ली डेभलप भइसकेपछि चाहिँ अथवा 18 वर्षको उमेर कटिसकेपछि चाहिँ सायद यो आई ड्रप्सहरू त्यति इफेक्टिभ नहोला। अर्को उपाय भनेको चाहिँ रिफ्र्याक्टिभ सर्जरी नै हो है, रिफ्र्याक्टिभ सर्जरी नै हो। लाइफस्टाइलमा पनि केही मोडिफिकेसन ल्यायौँ भने चाहिँ यसले चाहिँ यो जुन चस्माको समस्या छ होइन, चस्मा लाग्ने समस्या ननिम्त्याउन पनि सक्छ, अथवा आइहाल्यो भने पनि तपाईँको चस्माको पावरलाई स्टेबल राख्न अथवा बढ्न नदिनको लागि चाहिँ यसले चाहिँ सहयोग गर्दछ।